नमस्कार दर्शक महानुभावहरू, कार्यक्रम हेलो अमेरिकाको यो अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म हुँ प्रस्तोता सुमन थाम्सुहांङ् लिम्बू।
हेलो अमेरिका।
सदा चाहिँ यहाँहरूको निम्ति यो श्रृङ्खलामा मैले यहाँहरूको निम्ति देश विदेश भरि भएका मुद्दा मामलाको उजागर गर्नेछु भने हाम्रा अर्का सहकर्मी सम्राट कार्कीले यहाँहरूको निम्ति अमेरिकाभरि भएका विभिन्न कार्यक्रमहरू, विभिन्न खबरहरू यहाँहरूको निम्ति पस्किनुहुनेछ। त्यस्तै गरेर हाम्री अर्की सहकर्मी टोमा लामा, जो कार्यक्रम हेलो अमेरिकाको सह निर्देशक पनि हुनुहुन्छ, उहाँले यहाँहरूको निम्ति स्टार अफ the day, सिने खबर लगायतका कार्यक्रमहरू यहाँहरूको निम्ति पस्किनुहुनेछ।
नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ हेल्लो अमेरिका।
निर्वाचनको लहर चलेको छ देशमा। 165 वडा क्षेत्रमा नेपाल अधिराज्यभरि प्रत्यक्ष र समानुपातिक उम्मेद्वारको घर दैलो सुरु भइसकेको छ। कसले कति भोट पाउने हो यसपालि चाहिँ यसो आकलन गर्दा दुईटा पल्ला छ, नयाँलाई दिने कि पुरानोलाई दिने अथवा पुरानोलाई नदिने नयाँलाई दिने भन्ने खालका आकलनहरू, कुराहरू, आवाजहरू बुलन्द भइराख्दाखेरि तपाईहरूले पुरानैलाई दिँदा पनि पुराना सबै खराब छैनन्, केही केही राम्रा पनि छन् र नयाँ सबै राम्रा छैनन्, केही केही खराबहरू पनि छन्। यहाँले खुट्याउन र छुट्याउन प्रयास गर्नुहोला। तपाईँले कम्तीमा आफ्नो जनप्रतिनिधिलाई क्याबिनेटमा पठाउँदै गर्दाखेरि संसद भवनमा तपाईँको मुद्दा लिएर, तपाईँको देशको, तपाईँको गाउँको, तपाईँको ठाउँको आवाज लिएर जाने सांसदले, तपाईँ हुनेवाला मन्त्रीले अथवा प्रधानमन्त्रीले तपाईँलाई कम्तीमा तपाईँले शिक्षा, स्वास्थ्य, रोजगार, तपाईँको ठाउँको विकासको लागि, तपाईँ किसान हुनुहुन्छ भने तपाईँले किसानले पाउने मल, बिउ लगायतका सामग्रीहरूको निम्ति, खाद्यान्न व्यवस्थापनको निम्ति, उत्पादनको निम्ति र बजार व्यवस्थापनको निम्ति उहाँहरूको नीति नियम के छ तपाईँहरूले सोध्नुहोला। तपाईँको नेतालाई तपाईँले खबरदारी गर्नुहोला। अब त्यो समय छैन। हाम्रा बाउ बाजेको पालादेखि नै हामी बीपीको समाजदेखिको हामी नेपाली काङ्ग्रेस अथवा मदन भण्डारीजीको बहुदलीय जनताको बहुदलीय जनवाददेखिको हामी एमाले र 10 वर्षे जनयुद्ध हाँकेको माओवादीका हामी क्रान्तिकारी भन्ने समय छैन। समय परिवर्तन भइसकेको छ। देशले फड्को अर्को लेभलको मारिरहेको छ र संसारको इतिहासमा तपाईँले हेर्नुभयो भने विकास, समृद्धि, स्वास्थ्य, शिक्षा, रोजगारमा संसारले कहाँ पुगिसक्यो, संसारको अर्थनीति भ्यागुताको स्टाइलमा चाहिँ जम्प गरिरहेको छ, उफ्रिरहेको छ, पहा भ्यागुताको गति लिइरहेको छ भने हाम्रो अर्थनीति कछुवाको चालमा घिस्रिरहेको छ। सो यिनै नीति नियमको विरुद्ध तपाईहरूले आफ्ना नेतालाई खबरदारी गर्नुहोस्, प्रश्न सोध्नुहोस्, अनि मात्रै तपाईहरूले उहाँको जवाफले तपाईहरू सन्तुष्ट हुनुभयो, उहाँहरूको जवाफ तपाईहरूलाई सही महसुस भयो। यतिको नेतालाई ठाउँमा पुर्याउँदाखेरि हाम्रो आवाज बोलिदिन्छन्, हाम्रा निम्ति काम गरिदिन्छन्, यी चाहिँ हाम्रा नेता हुन्, यी राष्ट्रिय नेता हुन्, यी राष्ट्रका नेता हुन् भन्ने जबसम्म तपाईँलाई हेक्का रहँदैन, जबसम्म तपाईँलाई चाहिँ महसुस हुँदैन, तबसम्म चाहे कङ्ग्रेस, एमाले, माओवादी, रासोपा, जसपा, जनता समाजवादी पार्टी, श्रम संस्कृति पार्टी अथवा उज्यालो नेपाल, कुनै पनि पार्टी र आफ्ना झन्डा लिएर आउँदै गरेका नेता र तिनैका कार्यकर्ताले यहाँहरूले खरो र दह्रो खुट्टा नकमाइकन प्रश्न गर्नुहोला। यही समय हो यहाँहरूले प्रश्न गर्ने, यही समय हो यहाँले आफ्नो दुःख सुख समस्याका कुरा राख्ने, यतिखेर नै हो तपाईँहरूले राजनेता छान्ने। त्यसैले गर्दाखेरि सम्पूर्ण जनताहरूलाई पनि प्रश्नको निम्ति हामी अनुरोध गर्छौँ। प्रश्न मर्न हुँदैन, लोकतन्त्रमा, गणतन्त्रमा प्रश्न मर्न हुँदैन। तपाईँले प्रश्न गर्न पाउनुहुन्छ, नेताहरूले तपाईँको प्रश्नको सही जवाब दिन सक्छन् कि सक्दैनन्, सही जवाब दिने प्रयास गर्नसम्म तपाईँहरूले बाध्य पार्न पर्छ। तपाईँको प्रश्नको सही जवाफ दिए भने चाहिँ यतिको नेता चाहिँ अब हामीले ठाउँमा पुर्याउनु पर्छ भन्ने महसुस गराएर मात्रै भोट दिनको निम्ति हामी चाहिँ यहाँहरू सम्पूर्ण 165 क्षेत्रकै मतदातालाई, उम्मेद्वारहरूलाई, चाहे तपाईँको प्रत्यक्षमा तपाईँले लगाउने भोट होस् अथवा तपाईँले समानुपातिकमा लगाउने भोट होस्, विचार गरेर लगाउनु होला। अहिले लगाएको भोटले तपाईँ 5 वर्षसम्म पछुताउन नपरोस्। कम्तीमा पनि बेसिक लेभलका चाहिँ विकासका पूर्वाधारहरू चाहिँ तपाईले महसुस गराउने खालका नेतृत्वलाई तपाई ठाउँमा डाडु पुन्यु चलाउने ठाउँमा पुर्याउनु हुन्छ र पुर्याउनु होस् भन्ने हामी यहाँलाई सल्लाह र सुझाव दिन्छौँ। परदेशमा देश दुख्छ भने जस्तै अब हामी अमेरिकामा रहेर पनि नेपालमा हुन गइरहेको यो अन्तरिम सरकारले गरेको चुनावको अपडेट हामी हरेक जस्तो एपिसोडमा पस्किने प्रयास गरिरहेका छौँ। मातृभूमि नेपालमा चुनावको चटारो छ। यहाँहरूले भर्खरै झन्डै झन्डै लामो समय झन्डै झन्डै 2 वर्ष पछाडि चाहिँ बङ्गलादेशमा चाहिँ इलेक्सन सम्पन्न भएको छ। जेनजीहरूले खासै त्यति सन्तोषजनक मत नल्याइरहेको अवस्थामा अब नेपालमा के हुन्छ भनेर धेरै बङ्गलादेशको चुनावको नतिजा र थाइल्यान्डमा भएको चुनावका नतिजालाई लिएर संसारभरिका नेपालीहरूले विभिन्न किसिमका आकलनहरू गर्न सुरु गरिसकेका छन्। खैर केही छैन, अब 18 दिन पछाडि सम्पन्न हुने निर्वाचनले नेपाली जनतालाई सबैभन्दा प्रमुख कुरा सुशासन, सामाजिक न्याय र सुशासनको छडी अनि समृद्धि नेपाल र सुखी नेपालीको नारालाई उत्कर्षमा पुर्याओस् अथवा न्याय गरोस् भन्ने हाम्रो चाहना छ। बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक नेपालमा अबको शासकीय स्वरूप र राज्य पुनर्संरचना पनि त्यसरी नै भइदिएन भने यो देशमा द्वन्द्व सधैँ नै रहिरहन्छ। कहिल्यै पनि यो देशमा शान्ति, सुरक्षा, अमन चैन नहुने आकलन गर्छन् राजनीतिक विश्लेषकहरू। हुन पनि यो देश, हाम्रो देश विविधताले भरिएको देश छ। संसारको आँकडामा हेर्ने भने 8औं विविधता भएको देश भनेर मानिएको छ। यहाँ धेरै, एकदमै सयौं भन्दा धेरै 142 जात जाति र 123 भाषा भाषीको मिक्स बसोबास छ। सबैलाई आफ्नो अस्तित्व, पहिचान, आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति उत्तिकै महत्व र उत्तिकै मिनिङफुल रहेको छ। यस्तो अवस्थामा राज्यको पुनर्संरचना गर्दाखेरि अथवा शासकीय स्वरूप निर्माण गर्दाखेरि अब के हुन्छ? 2072 को संविधानले दिएको अधिकारहरू, धर्मनिरपेक्षता, सङ्घीयता, पुनः समानुपातिक प्रतिनिधित्व लगायतका कुराहरूमा अब आउने सरकारले कस्तो अवधारणा लिन्छ भनेर जनताहरू चाहिँ प्रश्न सोधिरहेका छन्। सुकुम्बासी समस्या जिउको त्युँ छ, गरिब दुखीहरूको समस्या उत्तिकै टटकारो रूपमा उठिरहेको छ। यस्तो बेलामा अब राज्यले अबको नीति, अब आउने, अब भनिएको नयाँ भर्सेस पुराना पार्टीहरूका नेता नेतृत्वले बनाउने राजनीतिक नीति, आर्थिक नीति, सामाजिक नीति कस्तो हुनेछ भनेर गाउँ गाउँमा अहिले यो समयमा नेताभन्दा जनता बाठा र नेताभन्दा जनता सक्रिय भएको समयमा नेताहरूलाई जनताको घर दैलोमा गएर भोट माग्न पनि हम्मे हम्मे परिरहेछ। नेताले बुझेका भन्दा जनताले कति ठाउँमा अझै धेरै बुझेको र प्रश्न प्रति प्रश्न गरिरहेको हुनाले नेताहरूलाई जवाब दिन निकै नै हम्मे परिरहेको छ। यो देख्दाखेरि सरसर्ती रूपमा के आकलन गर्न सकिन्छ भने नेपाली जनता अब पहिलाकै जस्तो आजभन्दा 10 वर्ष 15 वर्षको जस्तो राजनीतिक नबुझ्ने छैनन्। घर घरमा पत्रकार, घर घरमा मिडिया, घर घरमा मिडियाकर्मी भएको हिसाबले पनि हुनसक्छ अहिलेका नेपाली जनता, अहिलेका भोटर्स धेरै नै सचेत देखिन्छ। खैर, यो राजनीतिले जस्तो सुकै परिणाम ल्याए तापनि, जुनसुकै पार्टी ठुलो भए पनि नयाँ पार्टी अथवा पुरानो पार्टी बीचको यो अन्तर्द्वन्द्व कसरी सम्हालेर लान्छ? पुराना राजनीतिज्ञहरूलाई जसले धर्मनिरपेक्षता, गणतन्त्र, लोकतन्त्रको लागि चाहिँ हजारौं रगत पसिना बगाएर स्थापित गरेका नेताहरूलाई कुन स्थानमा अब बन्ने सरकारले राख्छ अथवा जनताले कस्तो खालको जनमत दिन्छन् भन्ने चाहना पनि हो। देशमा समृद्धता आओस्, सुशासनको छडी चलोस्, सबैलाई समतामूलक समाजको परिकल्पना गर्न सकोस्, कसैले पनि अन्याय अत्याचारमा परेको महसुस नगरोस्। हामी चाहिँ यही कामना गर्छौँ, चाहे तपाईँ नयाँलाई अथवा पुरानोलाई, जसलाई दिए पनि तपाईँको ठाउँबाट, तपाईँको गाउँबाट, तपाईँको क्षेत्रबाट उपयुक्त पात्र सही समयमा, सही तरिकाले र सही ठाउँमा पुर्याउने प्रयास चाहिँ गर्नुहोस् भन्ने चाहिँ हामी हार्दिक अनुरोध गर्छौँ। यहाँहरूलाई हामी यही सुझाव दिन्छौँ। हामी मिडियाको तर्फबाट कार्यक्रम हेलो अमेरिकाले अमेरिकामा रहेर पनि खबरदार गर्ने कुरा यिनै कुरा हुन्। सुशासनको छडी चलाओस्, ब्युरोक्रेट्सलाई चाहिँ एउटा चाहिँ सही तरिकाले सही मार्गमा डोर्याओस् भन्ने कामनाको साथ हामी देश विकासका निम्ति र जनताका सुशासनको निम्ति हामी यहाँहरूलाई सचेत भएर मतदान गर्न हार्दिक अनुरोध गर्छौँ।
नमस्कार, म कलाकार आँचल शर्मा। अमेरिका बसेर नेपाली कार्यक्रम हेल्लो अमेरिका चलाउने हाम्रो श्री किशोर सुब्बाज्यू लगायत उहाँको सम्पूर्ण टिमलाई मेरो तर्फबाट धेरै धेरै बधाई तथा शुभकामना। Thank you.
अमेरिकाबाट प्रसारण हुने हेलो अमेरिकाको 97औं अङ्कको सिने खबरमा तपाईलाई स्वागत छ। म टोमा लामा उपस्थित भइसकेको छु। सदाझैँ हामीले नेपाली चलचित्र सम्बन्धी, गीत सङ्गीत सम्बन्धी, साहित्य कला सम्बन्धी, म्युजिक भिडियो सम्बन्धी विश्वभरि भए गरेका नयाँ ताजा समाचार तथा गतिविधिहरू यहाँहरूमाझ पस्किँदै आइरहेका छौँ। यस अङ्कमा पनि हामीले यी विविध नयाँ ताजा समाचार, त्यो पनि चलचित्र सम्बन्धी, गीत सङ्गीत सम्बन्धी, म्युजिक भिडियो सम्बन्धी विविध समाचार तथा गतिविधिहरू यहाँहरूमाझ पस्किने जमर्को गरिरहेका छौँ। गत साता आधा दर्जन जति सङ्घ संस्थाले अवार्ड तथा सम्मानको कार्यक्रम सम्पन्न गरेको छ। माघ 25 गते डायमन्ड आर्ट एन्ड कल्चरल नेपालको आयोजनामा डायमन्ड फिल्म्स रत्न सम्मान तथा अवार्ड 2082 चलचित्र विकास बोर्डको सभा हलमा विभिन्न क्षेत्रमा योगदान पुर्याउनुहुने स्रष्टा, सर्जक तथा व्यक्तित्वहरूलाई रत्न सम्मान तथा अवार्ड प्रदान गर्दै सम्पन्न भएको हो। वरिष्ठ नृत्य निर्देशक तथा आयोजक संस्थाका अध्यक्ष दिनेश पाखरिनको सभापतित्वमा सम्पन्न कार्यक्रममा नागरिक अभियन्ता दुर्गा प्रसाईको प्रमुख आतिथ्यतामा रहेको थियो। कार्यक्रममा रत्न सम्मान पाउनुहुने विशिष्ट व्यक्तित्वहरूमा नील शाह, वसुन्धरा भूषाल, कृष्ण मल्ल, युवराज लामा र गोपाल काजी कायस्थ रहनुभएको छ। चलचित्र गीत सङ्गीतका विशिष्ट व्यक्तित्वहरू मोहन निरौला, वसुन्धरा भूषाल, चैतन्य देवी, देविका वन्दना लगायतको उपस्थितिमा सम्पन्न कार्यक्रममा वरिष्ठ चलचित्र निर्देशक किशोर सुब्बा, प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामा, चलचित्र नृत्य निर्देशक सङ्घका अध्यक्ष जनकबहादुर कार्की, कलाकार निर्देशक दिपाश्री निरौला, अभिनेता विनय लामा लगायतका 2 दर्जन बढी कलाकर्मीहरू अवार्ड तथा सम्मानबाट विभूषित हुनुभएको थियो। त्यसैगरी हाम्रो अभियान कलाकर्मीलाई सम्मान भन्ने मूल नाराका साथ सम्पन्न हुँदै आएको रोयल मुभिजको प्रस्तुतिमा ज्योति फिल्म्स म्युजिक अवार्ड 2082 सातौं संस्करण एक विशेष कार्यक्रम बीच काठमाडौँमा सम्पन्न भएको छ। अवार्डमा राष्ट्रिय भाव, पप, आधुनिक, लोकदोहोरी, लोक आधुनिक, चाड पर्व, विशेष भाषाभाषीका गीत एवं संस्कृति झल्कने गीतहरूलाई समावेश गरिएको थियो। अवार्ड कार्यक्रममा स्थापित र नवप्रतिभा दुवैलाई समेटेर सम्मान तथा अवार्ड प्रदान गरिएको आयोजक रोयल मुभिज प्रालीका अध्यक्ष निरेन श्रेष्ठले जानकारी गराउनुभयो। गीत तथा कलाकारको प्रोत्साहनका लागि यो अवार्ड कार्यक्रमको आयोजना गरिँदै आएको उहाँको भनाइ थियो। वरिष्ठ गायक कुमार बस्नेतको प्रमुख आतिथ्यता, वरिष्ठ नृत्य निर्देशक भाइराम श्रेष्ठ, म्युजिक भिडियो निर्देशक समाजकी निवर्तमान अध्यक्ष बबिता श्रेष्ठ, नमबुद्ध नगरपालिका प्रमुख कुन्साङ लामा, तारकेश्वर नगरपालिका उपप्रमुख सृजना बुर्लाकोटी, बेथानचोक 5 वडा अध्यक्ष राजकुमार वाइवा, अग्रज गायिका मीरा राणा, वरिष्ठ सङ्गीतकार राजु सिंह लगायतको आतिथ्यतामा सम्पन्न कार्यक्रममा पञ्चे बाजा बजाएर कार्यक्रमको उद्घाटन गरिएको थियो। कार्यक्रममा विभिन्न 39 विधामा सम्मान तथा अवार्ड वितरण गरिएको थियो भने लाइफ टाइम एचिभमेन्ट अवार्ड वरिष्ठ गायक रेशम थापालाई नगद धनराशि रु 22,222 सहित सम्मान गरिएको थियो। जुरी सम्मानबाट गायक रत्नदीप चौधरी, मोडेल सञ्चिता शाही र सावित्री केसी सम्मानित भएका थिए। साथै समाजसेवी र व्यवसायीहरू पनि कार्यक्रममा सम्मानित भएका थिए। त्यसैगरी चौथो राष्ट्रिय एक्टिभ म्युजिक अवार्ड 2082 कार्यक्रमका विभिन्न विधामा स्रष्टा तथा सर्जकलाई सम्मान र अवार्ड प्रदान गरी सम्पन्न भएको छ। पूर्व मन्त्री परशुराम वाइबा तामाङको प्रमुख आतिथ्यतामा सर्जक, कलाकार, मोडल तथा एक्टिभ मुभिज प्रणालीका प्रबन्ध निर्देशक विजेन्द्र नौबागीको सभापतित्वमा सम्पन्न कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई कला सम्मान प्रदान गरिएको थियो, जसमा सङ्गीत साधक सम्मान 2082 वरिष्ठ गीतकार तथा सङ्गीतकार राजकुमार बगर, पत्रकार सम्मान 2082 सानुकाजी श्रेष्ठ, सदाबहार गायिका सम्मान 2082 शर्मिला गुरुङ, दशक सम्मान 2082 शिव हमाल, सञ्चारकर्मी सम्मान 2082 डिबी प्राजुली लगायतका रहनुभएको थियो। त्यसैगरी सर्वोत्कृष्ट आधुनिक गीत गायक अवार्ड 2082 सिडी विजय अधिकारी, चाहिँदैन न्याय मलाई सर्वोत्कृष्ट लोक तथा दोहोरी गायिका अवार्ड सङ्गम लामिछाने ए गौरी, जुरी अवार्ड विमला सुनार, नजिक नजिक शरण, पब्लिक चोइस सङ्गीतकार राजेन्द्र बजगाई, पुतली पब्लिक चोइस गीतकार भीष्मराज फुलारा, लय सङ्कलन नन्दु परियार, पोखरा पृथ्वी चोकमा, लोक तथा दोहोरी गायक चन्द्र विशी र जुरी अवार्ड नारायण राईलाई प्रदान गरिएको थियो। यसैगरी अर्को लामो समयदेखि अमेरिकामा बस्दै आउनुभएकी साहित्यकार विमला ढुङ्गाना निरौलाले नेपाल बसाई क्रममा आफ्नो नवीनतम कृति कथा सङ्ग्रह प्रेमाश्रु सार्वजनिक गर्नुभएको छ। काठमाडौँमा एक विशेष कार्यक्रमबीच प्रमुख अतिथि स्रष्टा समाजका अध्यक्ष श्री अम रोदन, कार्यक्रमका सभापति कृष्ण भूषाल, समीक्षक प्राडा यज्ञेश्वर निरौला, कृतिकार निरौला, साहित्यकार प्रमोद प्रधान, कृतिका सम्पादक रमेश दाहाल, गीतकार सङ्घका अध्यक्ष बसन्त वित्यासी थापा लगायत मञ्चमा आसीन व्यक्तित्व र अग्रभागमा रहनुभएका सम्पूर्ण व्यक्तित्वले उक्त कृतिको संयुक्त रूपमा सार्वजनिक गर्नुभएको हो। साहित्यकार भैरवी भूगोलको सहजीकरण मिलाप पब्लिकेसनको आयोजनामा भएको कृति सार्वजनिक कार्यक्रममा स्रष्टा विमला निरौलालाई मिलाप कभर सम्मान पनि हस्तान्तरण गरिएको थियो। कार्यक्रममा विश्व कीर्तिमानी सङ्गीतकार सन्तोष श्रेष्ठ, साहित्यकार सीता पाण्डे, लक्ष्मी उप्रेती, डाक्टर फणीन्द्रराज निरौला र गीतकार सङ्घका अध्यक्ष बसन्त वित्यासी थापाले शुभकामना मन्तव्य राख्नुभएको थियो। उहाँहरूले बाल साहित्यमा कलम चलाउँदै आउनुभएकी स्रष्टा विमलालाई कथा सङ्ग्रहका लागि बधाई तथा शुभकामना दिँदै सङ्ग्रहमा रहेको कथा उत्कृष्ट रहेको धारणा राख्नुभएको थियो। हालै सिंहदरबारमा बसेको राष्ट्रिय सभाको बैठकले चलचित्र विधेयक 2081 सर्वसम्मत पारित गरिएको छ। प्रधानमन्त्री तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री सुशीला कार्कीका तर्फबाट महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठले पारितका लागि प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। यो विधेयक तत्कालीन माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले ल्याउनु भएको थियो। 2082 साल वैशाख 14 गते राष्ट्रिय सभामा दर्ता भएको यो विधेयकमाथि 2082 साल ज्येष्ठ 6 गते सभामा प्रस्तुत भएको थियो। 2082 साल असार 9 गते सभामा सामान्य छलफल भयो। त्यसपछि दफावार छलफलका लागि 2082 साल साउन 14 गते विधायन व्यवस्थापन समितिमा पठाइएको थियो। बुधबारको बैठक अघि विधायन व्यवस्थापन समितिको प्रतिवेदन सहित चलचित्र विधेयकमाथि छलफल भएको थियो। यस विधेयक मार्फत 2026 सालको चलचित्र ऐनलाई सङ्घीय संरचना र नयाँ प्रविधि अनुरूप परिमार्जन गरिएको हो। यसैगरी विश्वभर लोकप्रिय बन्दै गएको फिल्म पर्यटनलाई नेपालमा व्यवस्थित रूपमा विकास गर्ने लक्ष्यसहित नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा आकर्षक चलचित्र गन्तव्यका रूपमा स्थापित गर्ने उद्देश्यले नेपाल पर्यटन बोर्ड र चलचित्र विकास बोर्डबीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपकराज जोशी र चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डीसीले समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको हो। दुवै निकायले यो सहकार्यले चलचित्र र पर्यटन क्षेत्रबीच दीर्घकालीन रणनीतिक समन्वयलाई संस्थागत गर्ने विश्वास लिएको छ। यसैगरी दिपेन्द्र लामाको निर्देशनमा छमाया छपक्कै 2 निर्माण हुने भएको छ। चलचित्रमा दीपकराज गिरी, दिपाश्री निरौला र निर्मल शर्मा लगायतको अभिनय रहनेछ। चन्द्र पन्त निर्देशित चलचित्र आबाट आमाले 3 सातादेखि घरेलु बक्स अफिसमा एकछत्र आफ्नो पकड कायमै राखिरहेको देखिएको छ। यो अवधिमा 7 करोड माथिको व्यापार गरिसकेको यो चलचित्रले हलमा आफ्नो पकड अझै यथावत राखेको अवस्थामा शुक्रबारबाट 3 चलचित्र व्यावसायिक प्रतिस्पर्धामा उत्रिएका छन्। सो संख्या कम पाए पनि यतिबेला सिनेमा घरमा सुदीप भूपाल सिंहको लेखन तथा निर्देशनमा बनेको चलचित्र श्री बुकुरो the home calling, Hunkumar आत्रेयको निर्देशन रहेको चलचित्र शिवांश र रमेश कोइराला निर्देशित चलचित्र बिगुल प्रदर्शनमा छ। 63 दिनमा चलचित्र झिगेदाउ 2 को छायाङ्कन सम्पन्न भएको छ। ज्ञानेन्द्र देउजाको निर्देशन यसको पहिलो भाग साहित्यकार भीमनिधि तिवारीको औपन्यासिक कृतिमा आधारित रहे पनि दोस्रो भाग भने फ्यान्टासी शैलीमा निर्माण भएको निर्देशक देउजाले बताउनु भएको छ। चलचित्रमा सरोज खनाल, आर्यन सिग्देल, महेश त्रिपाठी, केकी अधिकारी, आँचल शर्मा, कुशल विष्ट, वसुन्धरा भूषाल लगायतको कलाकारहरूको अभिनय छ। अभिनेता निर शाहको निर्देशनमा चलचित्र कमला मिसको शुक्रबार शुभ मुहुर्त गर्दै त्यहीँबाट छायाङ्कन सुरु गरिएको छ। स्वर्गीय साहित्यकार विजय मल्लद्वारा लिखित चर्चित नाट्य कृति कोही किन बर्बाद होस् को कथाबाट प्रेरित यस चलचित्रमा निर्देशक शाहसहित बासना तिमिल्सिना, शिवम सराफ छेत्री, आराप दाहाल, भावना मगर, सुशान्त कुमार श्रेष्ठ लगायतका कलाकारहरूको अभिनय रहनेछ। नेपाली चलचित्र क्षेत्रमा स्वर्गीय सुनिल थापाले पुर्याएको अतुलनीय योगदानको उच्च कदर गर्दै उहाँको स्मृतिलाई सदा अमर राख्ने उद्देश्यले नेपाल फिल्म सोसाइटी अभियान तथा ग्लोबल नेपाली फिल्म अवार्ड LLC को संयुक्त बैठकले थापाको सम्मानमा विभिन्न निर्णयहरू गरेको छ। बैठकले अभियान संस्थाको तर्फबाट थापालाई मरणोपरान्त अभियान रत्न सम्मान प्रदान गर्ने निर्णय गरेको छ। त्यस्तै ग्लोबल नेपाली फिल्म अवार्डको आगामी समारोहमा उहाँलाई ग्लोबल दीर्घ साधना सम्मान प्रदान गरिने निर्णय भएको छ। साथै आगामी वर्षहरूदेखि प्रत्येक ग्लोबल नेपाली फिल्म अवार्ड समारोहमा विशिष्ट चलचित्रकर्मीलाई प्रदान गरिने नयाँ सम्मानलाई सुनिल थापा स्मृति सम्मान नामाकरण गर्ने निर्णय समेत गरिएको ग्लोबल नेपाली फिल्म अवार्ड USA का अध्यक्ष नवराज श्रेष्ठले जानकारी गराउनु भएको छ। यसैगरी 2 दशकभन्दा बढी समयदेखि नेपाली चलचित्र क्षेत्रमा हेयर स्टाइलिङ र सौन्दर्य सेवामा सक्रिय लक्ष्मी ठाकुरले आफ्नो प्रतिष्ठित संस्था लक्ष्मी हेयर एन्ड ब्युटी स्टुडियोको 5औं शाखा ललितपुरको भैँसेपाटीमा विस्तार गर्नुभएको छ। बिहिबार आयोजित विशेष समारोहबीच अभिनेता आर्यन सिग्देल, अनुविक्रम शाही र अभिनेत्री केकी अधिकारीले संयुक्त रूपमा रिबन काटेर नयाँ आउटलेटको औपचारिक उद्घाटन गरेका छन्। टेली सिरियल रिटायर हवलदारमा साधुराम पात्रको भूमिकाबाट लोकप्रिय बनेका पीताम्बर आचार्यले मफलबाट निर्मित वेब सिरियल सपनाको 25 भाग पुगेको अवसरमा पूर्व मन्त्री विक्रम पाण्डेको प्रमुख आतिथ्यतामा नारायणी कला मन्दिरको सभाहलमा विशेष कार्यक्रमको आयोजना गरी केक काटेर मनाइएको छ। कार्यक्रममा सपना सिरियलका कलाकारलाई मायाको चिनो प्रदान गरिएको थियो।
आचार्यको लेखन निर्देशन रहेको सपना नामक सिरियल हरेक शुक्रबारबाट पी आचार्य युट्युब च्यानल मार्फत प्रसारण हुँदै आइरहेको छ। चितवनको विभिन्न रमणीय स्थानमा छायाङ्कन हुँदै आइरहेको सपना सिरियलमा हरेक मान्छेले आफ्नो दैनिक जीवनमा देख्ने सपनालाई मुख्य कथावस्तु बनाई सन्देशमूलक र मनोरञ्जनात्मक प्रस्तुति रहने गरेकोले यो सफलता मिलेको निर्माता निर्देशक पीताम्बर आचार्यले बताउनु भएको छ। सपना सिरियलमा पीताम्बर आचार्य, सुनिता आचार्य, पुष्पा आचार्य, अमृतमान श्रेष्ठ, रमिला श्रेष्ठ, लक्ष्मण नेपाल, विशाल श्रेष्ठ, नवीन अधिकारी, मुक्ति अधिकारी, उत्तम कुमार श्रेष्ठ, इन्नाथ अधिकारी, युवराज बराल, सफल अधिकारी लगायतको अभिनय छ। आज पनि तपाईहरूमा सदा झैँ विश्वभरि भए गरेका चलचित्र सम्बन्धी, म्युजिक भिडियो सम्बन्धी, गीत सङ्गीत सम्बन्धी, साहित्य कला सम्बन्धी हामीले विविध नयाँ नवीनतम समाचार तथा गतिविधिहरू यहाँहरूमाझ पस्क्यौँ। पक्कै पनि तपाईहरूलाई मनोरञ्जनमूलक, जानकारीमूलक हुनेछ भन्ने हाम्रो हेल्लो अमेरिका परिवारले विश्वास लिएका छौँ। तपाईहरूमाझ नयाँ ताजा समाचार तथा जानकारीहरू दिने बाचासहित आजको लागि हाम्रो सहकर्मी सानु श्रेष्ठसँगै म टोमा लामा बिदा हुन्छु। नमस्कार।
दर्शक नमस्ते, म सम्राट कार्की हेल्लो अमेरिका टिबिएन न्युजमा तपाईहरुलाई स्वागत गर्दछु। हाम्रा लोकप्रिय गायक, हाम्रा गजलकार जगदीश समाल सधैँका लागि अमेरिका छोडेर नेपाल जाँदै हुनुहुन्छ। उहाँको लामो भन्दा लामो समय अमेरिकन यात्राको बिट अब मर्दैछ चाँडै भने उहाँको सहयोगार्थको लागि यही फेब्रुअरी 20 को दिन the palace क्विन्समा भव्य कार्यक्रमको आयोजना हुँदैछ। नेपाली अमेरिकन कलाकारहरूले आयोजना गरेको उक्त कार्यक्रममा जगदीश समाललाई विदाई गर्ने र तपाई हामी जगदीश समालसँग रमाइलो गर्ने कार्यक्रम रहेको छ। तपाईहरू पनि वरिपरि हुनुहुन्छ, न्युयोर्क अथवा न्युयोर्क वरिपरि हुनुहुन्छ भने रमाइलो गर्न र हाम्रो प्रिय गायकलाई विदाई गर्न आउनुहोला। नेपालीहरूले गर्व गर्ने दिन नेपाल डे परेड अब नजिकै आउँदैछ। एनआरएन न्युयोर्क च्याप्टरले आयोजना गर्ने यो परेडमा के के कस्तो कस्तो कुराहरू कार्यतालिका रहन्छ भन्ने मिटिङ, टाउन हल मिटिङ यही फेब्रुअरी 22, 2026 का दिन नेपाली भान्सा घरमा दिउँसो 1 बजे हुँदैछ। तपाईहरू पनि न्युयोर्क वरिपरि हुनुहुन्छ र तपाईहरूसँग कुनै राय सुझाव सल्लाह छ भने टाउन हल मिटिङमा आउनुहोला। दर्शकवृन्द, जनवरी र फेब्रुअरी 1 मन्थको टाइम लगाएर गरिएको श्री स्वस्थानी व्रत कथा रिजुट नेपाली सोसाइटीले गरेको थियो भने कम्तीमा 3.5 लाख डलरको दान भेटी उठाएर समापन गरेको छ र यो उक्त कार्यक्रमको प्रेस मिटिङ गर्दै उक्त कार्यक्रममा के कस्तो गतिविधिहरू रह्यो र के कति उठ्यो विस्तृत जानकारी रिजुट नेपाली समाजले यसै पत्रकार सम्मेलन मार्फत बताएको थियो भने तपाई हाम्रो गर्वको कुरा नेपाली मन्दिर चाँडोभन्दा चाँडो बनोस्, यही छ रिजुट नेपाली सोसाइटीको लाई हामीले दिने शुभकामना।
त्यो अनुभव गर्नु दिएर मैले होमिएको छ। र यस रिजुट नेपाली सोसाइटी वुडसाइडमा किन भएन अथवा जमाइकामा किन भएन भन्दा पनि let's start from somewhere, होइन? कसैले कहीँबाट केही सुरु गर्नु सक्दैन। अब यो सुरुवात भइसक्यो, यसको एउटा जग बसिसक्यो, फाउन्डेसन इस्टाब्लिस भइसक्यो यहाँ, होइन? अब हामीले पिलर्स।
यस्तै विविध समाचारहरू लिएर म प्रत्येक एपिसोडमा आइरहनेछु। तबसम्मको लागि तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब, फलो, लाइक र सेयर गर्न नबिर्सनुहोला।
नमस्ते, म टोमा लामा। हेलो अमेरिकाको अर्को सेगमेन्ट स्टार अफ the डेमा तपाईलाई स्वागत छ। स्टार अफ the डेमा हामीले विभिन्न क्षेत्रका सफल र समाजलाई विशेष योगदान पुर्याउनुभएका व्यक्तित्वहरूलाई हेलो अमेरिकाको स्टार अफ the डेमा स्टार अतिथिको रूपमा निम्त्याउँदै आइरहेका छौँ। आज पनि हामीसँग यस्तो एकजना स्टार अतिथि हुनुहुन्छ। उहाँ भारतको पश्चिम सिक्किमको सेपाका बस्तीमा बस्नुहुने कलाकार, गायक एवं पेसाले प्रधानाध्यापक हुनुहुन्छ। आज हाम्रो स्टार अतिथिको मुखबाट नै हामीले उहाँको सफलताको कथा, सङ्घर्षको कथाहरू हामीले सुन्नेछौँ।
सेवारो, म गायक शरण चौधरी, सपाखा बस्ती, पश्चिम सिक्किम, भारत। अहिले म मेरो शिक्षक पेसामा व्यस्त छु तथा प्रधान अध्यापकको अहिले कार्यरत निभाइरहेको छु। मैले मेरो सङ्गीतलाई पनि निरन्तर दिइरहेको छु। मैले गीत एल्बमहरू मैले निकालिरहेको छु, गीतहरू गाइरहेको छु। अनि मैले चलचित्र थेतलङ मुभीमा पनि एउटा पात्रमा कर्तव्य निभाएको छु।
Asinat ke jamin siabe. Kon maru tanti phachabe atan be ke asinati halu.
याङसा मागा चिङमेदेनेन कन मारुति नानी रे आलु थेयाङ मेगतुन हेके मे बातेनेन आदाङबी।
ए के asinati hele khiubi?
यसरी नै मेरो अहिले यो खालको मेरो जिन्दगीहरू यसरी नै बितिरहेको छ। यो मेरो आउने दिनहरूमा पनि मेरो शिक्षक पेसालाई म लगातार दिनेछु र जब मेरो शिक्षक पेसाको अन्त हुन्छ तब म फेरि पनि मेरो साङ्गीतिक यात्राहरूलाई म निरन्तर दिने मेरो अठोट छ। अनि म भविष्यमा मेरो समाज सेवामा म अघि बढ्नेछु। अनि यसरी नै म मेरो मिठो मिठो गीती एल्बमहरू म दर्शकमाझ पस्किने मेरो विचार छ। र म एउटा मेरो जन्म घर मेरो सोपाखा बस्ती पश्चिम सिक्किम भारत भएकोले म अहिले पनि मेरो काम पनि मेरो नजिकै छ। त्यसर्थ म मेरै गाउँ बस्तीमा, मेरो गाउँ बस्तीमा बसेर म मेरो कर्तव्य निभाइरहेको छु। यसरी नै मेरो दिनहरू बितिरहेको छ। मलाई लाग्छ जीवन सफल हुनको लागि आफूले जुन काम गरिन्छ, जुन आफूले गरेको कामको चाहिँ एकदमै लगातार स्ट्रगल गर्नुपर्छ, हार्डवर्क गर्नुपर्छ। त्यसो गर्दा चाहिँ आफ्नो जीवन सफल हुन्छ भन्ने मलाई। हजुर सर, मैले मेरो जीवनमा कुनै पनि बदमासी काम त गरेको जस्तो लाग्दैन, किनभने मलाई सानैदेखि नै मलाई यो बदमासी भन्ने काम चाहिँ एकदमै नराम्रो लाग्थ्यो। त्यसै कारण मैले भविष्यमा बदमास गरेको जस्तो लाग्दैन र आउने भविष्यमा पनि फेरि म यसरी बदमास कामहरूबाट चाहिँ वञ्चित रहँ भन्ने मेरो एकदम विचार छ सर।
अनि सर, हजुरले हेल्लो अमेरिका हाम्रो कार्यक्रम हेर्नु भएको छ कि छैन?
हजुर सर, मैले यो हेल्लो अमेरिका चाहिँ मैले बेला बखत यो युट्युब मार्फत मैले हेर्ने गर्दछु सर।
अनि सर, हेलो अमेरिकालाई तपाईँले सुझाव शुभकामना केही दिनु छ कि सर?
हजुर, म के भन्न चाहन्छु भने हेल्लो अमेरिकालाई म यसरी नै सधैँभरि राम्रो काम गर्दै जाओस्, राम्रो काममा अघि बढोस् भन्ने म मेरो आन्तरिक हृदयबाट सुझाव अनि उहाँलाई म आन्तरिक हृदयबाट म धन्यवाद अनि शुभकामना दिन चाहन्छु।
अन्त्यमा सर, हजुरलाई भन्न मन लागेको कुनै कुराहरू छ भने भन्नुहोस् न।
हजुर, म के भन्न चाहन्छु भने विशेष गरी मानिसको जीवनमा धेरै उत्तर चढावहरू आइपर्छ, आइलाग्छ र यो उत्तर चढावहरूलाई सबै सङ्घर्ष गर्दै सबै हामी मानिसहरू अघि बढ्नुपर्छ भन्ने सबैलाई सुझाव दिन चाहन्छु। र हेल्लो अमेरिकालाई मेरो मनको विचारहरू, मेरो मनको कुराहरू यहाँ राख्नु दिनुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। नोगेन।
हामीले सुनिसक्यौँ, हेरिसक्यौँ आजको स्टार अतिथिलाई। आजको हाम्रो स्टार अतिथि एकजना यस्तो सफल व्यक्तित्व जो भारतको पश्चिम सिक्किम सेपाका बस्तीमा बस्नुहुने कलाकार, गायक एवं प्रधानाध्यापक शरण साउदेन। उहाँको सफलताको कथा, सङ्घर्षको कथा हामीले सुनिसक्यौँ। तपाईँ हामीले केही प्रेरणा लिनेछौँ उहाँको सफलताको कथाबाट, सङ्घर्षको कथाबाट र एउटा सफल बन्नको लागि के के गर्नुपर्छ भन्ने कुरा उहाँको एउटा जीवनबाट पनि हामीले प्रेरणा लिन सक्छौँ। यही उद्देश्यले हामीले हरेक एपिसोडमा स्टार अफ the डेमा विभिन्न क्षेत्रका सफल व्यक्तित्वहरूलाई हामीले स्टार अतिथिको रूपमा निम्त्याउँदै आइरहेका छौँ। आज पनि हामीले आजको स्टार अतिथिबाट हामीले धेरै कुराहरू प्रेरणा लिन सक्छौँ र उहाँको सङ्घर्षको कथा, सफलताको कथाबाट तपाईँ हाम्रो जीवनमा कहीँ कतै सूत्रको रूपमा पनि प्रयोग गर्न सक्छौँ। आजको हाम्रो स्टार अतिथि कलाकार, गायक एवं प्रधानाध्यापक शरण साउदेनजीलाई आगामी दिनमा पनि उहाँको सफलताको शुभकामना हामी हेलो अमेरिका परिवारको तर्फबाट सफलताको शुभकामना व्यक्त गर्दछौँ र आगामी दिनहरूमा उहाँको भविष्य अझ उज्जवल रहोस्, उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछौँ। विशेष गरी गीत सङ्गीत क्षेत्रमा, अध्यापन क्षेत्रमा, विभिन्न क्षेत्रमा उहाँले सफलता चुमोस् भन्ने हेलो अमेरिकाको परिवारको तर्फबाट फेरि पनि शुभकामना व्यक्त गर्दछौँ भन्दै आजको स्टार अफ the डेबाट म टोमा लामा बिदा हुन्छु। नमस्कार। Keep watching Hello America. Don't forget to like, share and subscribe our JPJ Online TV and Hello America TV and News. Bye bye.
हवस् त दर्शक महानुभावहरू, यिनै श्रृङ्खलाका साथसाथै आजको लागि भने यो एपिसोडबाट मैले पनि बिदा माग्नु पर्ने समय आएको छ। हाम्रो कार्यक्रमलाई यहाँले सदा चाहिँ माया गरिदिनु होला, हेरिदिनु होला, कम्तीमा पनि like, comment, share and subscribe गरिदिनु होला। हामीलाई तपाईँहरूले यो दिनुभएको माया हौसलाको हामी सधैँ ऋणी रहनेछौँ। हामीलाई यसरी नै सधैँ अगाडि बढ्ने ऊर्जा तपाईँहरूले थपिदिइराख्नु भएको छ। हामी यही नै अपेक्षा गर्दै आजको लागि भने क्यामेरामा सम्राट कार्की, निर्देशक किशोर सुब्बा र सहनिर्देशक टोमा लामाको साथमा म प्रस्तोता सुमन थाम्सुहांङ् लिम्बू पनि बिदा चाहन्छु। शुभ दिन।
Hello America, hello America,
Hello America, hello America,
I love America, we love America. Hello America.
Hello America.
सबलाई एकचोटि पुग्ने रहर, यो हो सपनाको संसार।
ठुलो सानो कोही छैन यहाँ, सबलाई अट्ने संसार।
हेलो अमेरिका,
मानव अधिकार सबलाई नै बराबर हुने संसार।
जति परिश्रम गरे त्यति नै फल पाउने यो संसार। Hello America,
Hello America,
hello America, I love America, we love America. Hello Hello America.